23 कम्युनिस्ट घटक मिलाएर चुनावमा होमिँदा पनि पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक उभार देखिएको छैन। चुनाव जित्नकै लागि निर्वाचन क्षेत्र फेरेर सुरक्षित ठाउँ खोज्दै हिँड्ने प्रचण्ड अहिले रुकुम पूर्वबाट निर्वाचन लड्दैछन्। चितवन हुँदै गोर्खाबाट रुकुम हानिएका प्रचण्ड जनताको चाहना भन्दा पनि चुनाव जित्न र आफू सुरक्षित हुन निर्वाचन क्षेत्र फेरिरहने पात्र हुन्। रुकुमलाई सुरक्षित मानेका प्रचण्डलाई सकस्त देखिएको नै छ। पार्टीका उम्मेद्वारहरूको विरुद्धमा परेका बागी उम्मेद्वारले गर्दा उनी दोहोरो दबावमा परेका छन्। पार्टीका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने नेताहरूलाई कारबाही गर्दा गर्दै प्रचण्ड हैरान छन्। निर्वाचनको बेला नेताहरूमाथिको कारबाहीले समेत पार्टीलाई घाटा पुग्ने देखिन्छ। पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिनेहरू कारबाहीमा पर्दा अन्य दललाई भने फाइदा पुग्ने देखिन्छ। तर अन्तिम समयमा आएर भए पनि कारबाहीमा परेका नेताहरूले सहयोग गर्ने अपेक्षामा नेकपा छ। प्रचण्डको रोजाइमा परेको जनयुद्धको भूमि माओवादीको आधार इलाका मानिएको रुकुम पूर्वमा समेत उनलाई उनकै पूर्व सहकर्मी जनार्दन शर्माको दबाव छ। अहिले उक्त स्थानमा जनार्दनले जनयुद्धमा होमिएका परिवारका सदस्यलाई नै उम्मेद्वार बनाएका छन्। त्यो क्षेत्रमा उम्मेद्वार बनेका 28 वर्षीय युवा तिनै हुन् जो प्रचण्डको नेतृत्वमा तत्कालीन माओवादी जनयुद्धमा आफ्ना आमा बुबालाई सानै उमेरमा गुमाएका थिए। अहिले तिनै युवा सन्दीप पुनले नै आफ्नो संसदीय यात्रामा ब्रेक लगाउँछन् कि भन्ने चिन्तामा प्रचण्ड छन्। रुकुम पूर्वमा नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच चुनावी सहकार्यको सहमतिपछि झनै प्रचण्ड तनावमा परेका थिए। तर पछि एमालेको जिल्ला कमिटिले उक्त सहकार्यलाई अस्वीकार गरेपछि भने प्रचण्डले केही सहज महसुस गरेका छन्। रुकुम पश्चिममा जनार्दन शर्मालाई एमालेको साथ छ। यसले उनको जित सहजै देखिँदा प्रचण्ड भने दबावमै देखिन्छन्। त्यहाँको 2079को मत परिणामलाई हेर्दा माओवादीकै उम्मेद्वार पूर्णबहादुर घरती मगर 12,262 मतसहित निर्वाचित भएका थिए। त्यतिबेला माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेको थियो, तर अहिले माओवादी नै दुई कित्तामा विभाजित छ। उसो त त्यो क्षेत्रमा काङ्ग्रेस र एमालेको पनि जनमत राम्रो देखिन्छ। आफ्नै नेताहरूको बागी उम्मेदारीदेखि असहयोग हुने सम्मको चिन्ताले पिरोलिरहेका प्रचण्ड रासोपा र बालेन शाहको पश्चिम नेपाल दौडाहामा देखिएको क्रेजले झन झस्किएका छन्। माओवादीका आधार इलाका मानिएका सुदूरपश्चिम र कर्णालीका गढहरू डगमगाउने देखिएपछि प्रचण्ड बालेन र रासोपाप्रति नै खनिन थालेका छन्। पूर्वी नेपालबाट चुनावी दौडाहाका क्रममा पश्चिम हानिएका बालेन जहाँ पुगे त्यतै कार्यकर्ता र शुभचिन्तकको पूर्ण सहभागिता देखिरहेको छ। कुनै बेला बालेन र हर्क साम्पाङहरूलाई लोकतन्त्रका सुन्दर फूल मान्ने प्रचण्ड अहिले विदेशी शक्तिको संज्ञा दिइरहेका छन्।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
प्रचण्डका पछिल्ला जुनसुकै कदम पनि विफल बन्दै गइरहेका छन्। एमालेदेखि अन्य दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिँदा निर्वाचनको विकल्प नभएको बताएका प्रचण्डले जेनजीको आफू अभिभावक नै भएको उद्घोष गरेका थिए। उम्मेद्वार छनौटका क्रममा पनि युवाहरू र जेनजीको सहभागिता देखिएको छ, तर त्यसको प्रभाव भने पार्टीमा देखिएको छैन। बरु निर्वाचन लड्नका लागि राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका वामदेव गौतम र नेता झलनाथ खनाल टिकट नपाएपछि असन्तुष्ट छन्। त्यसैको आक्रोश चुनावको मुखमा नेताहरूमाथि कारबाही गरिएको भन्दै उनीहरूले पोखिरहेका छन्। हरेक दल एक्ला एक्लै निर्वाचनमा होमिँदा अधिकांश ठाउँमा उम्मेदवारी दिएको नेकपाका पराय नेताहरूको चर्चा हुन सकेको छैन। छ त उनै प्रचण्ड पुत्री रेणु दाहालको छ। उनको चर्चा प्रचण्डकी छोरी भएकै कारण नभई भरतपुर महानगरपालिकाको मेयर भएका बेला गरेको कामले गर्दा बढी छ। त्यसमाथि रेणुसँग चुनाव लड्नकै लागि अघिल्लो निर्वाचन क्षेत्र काठमाडौँ 2लाई छोडेर रासोपाकी नेत्री सोभिता गौतम चितवन जाँदा दुवै सशक्त उम्मेद्वार भएकाले पनि उनको चर्चा छ भने अन्यको त्यति देखिएको छैन। रेणु र सोभिता बीच कडा प्रतिस्पर्धा हुने भएसँगै दुवै अहिले चर्चाको शिखरमा छन्। तर पछिल्लो समय बालेन रासोपामा आएपछि बढेको पार्टीको क्रेज र जनसमर्थनले केही राजनीतिक दल र व्यक्तिहरूको राजनीतिक अस्तित्व समाप्त हुने विश्लेषण भइरहेको छ।
अब यसरी बस्न अब मलाई लाग्छ यदि बालेनले तिन चारवटा माचा नेता यो चुनावमा पोलिटिकल डेथ हुन्छ यिनीहरूको। हेर्नुहोस्, प्रचण्डको सायद उनी पश्चिममा गएकोले उनी आफू त चुनाव जित्लान्, तर पार्टीको पोलिटिकल डेथ हुन्छ। प्रचण्डबाट पुष्पकमल दाहाल भन्छन्, उनी त्यो ठाउँमा आउँछन्।
एक
त्यसै गरी अब अर्को भन्यो भने ओली, यदि ओलीले चुनाव उनले जिते भने पनि एमालेको हैसियत बढ्दैन।
केपी शर्मा।
32 सिटलाई जादुई अङ्क मानेर कहिले सत्ताको नेतृत्वमा त कहिले सत्ता साझेदार बनेका प्रचण्डलाई अहिले सिट बढाउने त परको कुरा हो, त्यही सिट बचाइराख्न समेत मुस्किल देखिन्छ। निर्वाचनमा टिकट नपाएपछिको पार्टीभित्रको असन्तुष्टि र नेताहरूमाथिको कारबाहीले नेकपा कमजोर बन्दै गएको संकेत देखिन्छ। उता रासोपा, बालेन र वैकल्पिक शक्तिप्रतिको जनआकर्षणले परम्परागत दलहरूको आधार क्षेत्र नै हल्लिन थालेको छ। जादुई अङ्कको भरमा पटकपटक सत्तामा पुगेका प्रचण्ड आज ती सिट जोगाउने सङ्घर्षरत देखिन्छन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक चेत, पार्टीभित्रको आन्तरिक असन्तुष्टि र बाह्य प्रतिस्पर्धाले यो निर्वाचन नेकपा सँगसँगै प्रचण्ड स्वयंका लागि पनि आगामी राजनीतिको भविष्य निर्धारण गर्ने निश्चित छ।